हेलो गाइज, नमस्ते। After long time welcome my video है। म धेरै पछि आज फेरि युट्युबमा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म घर एक्लै छु होइन। आज मैले दिनभरिमा के के काम गर्छु, म दिनभरिमा चाहिँ एक्लै घरमा कसरी कटाउँछु भनेर ब्लग हाल्ने छु। बिहान उठेर बनाउँछु भनेको समय त्यस्तै भयो। उठेँ, उठेर चाहिँ झाडु साडु लाउने ओर्ने गरेँ, सब काम भ्याएँ। अनि त्यसपछि अब बाख्रा छन् होइन, यता तिनवटा बाख्रा छन्। बाख्रालाई के गर्नुपर्छ भन्दा कुँडो पकाउनुपर्छ होइन। कुँडो पकाउँदा नि कुँडो पकाएर कुँडो रेडी छ है गाइज, कुँडो रेडी छ। बाख्रा यी निकालेँ होइन, घाँस हालिदिएँ। अनि कुखुरा छन् हाम्रो घर, कुखुरालाई पनि निकालेर चारो हालिदिएँ। अब भनेको मैले खाना पकाउँछु होइन। अनि अब यहाँ जौँ छन् गाई, जौँ सुकाउँछु। आज दिनभरिमा मैले के के गर्छु त्यो सबै भिडियो क्याप्चर गर्नेछु। गाउँको काम कस्तो हुन्छ, गाउँमा किन मजा आउँछ भन्ने कुरा आज म देखाउँछु है त गाइज। Let's see है त। मैले चाहिँ आगो बाल्न लाग्छु गाइज। अब ठ्याक्क अब आगो बाल्नु पऱ्यो होइन। अब दुध सुध तताउन छ, खाना पकाउन छ। यहाँ चुलो हो, गाउँको चुलो हेर्नु यस्तो हुन्छ के अरे होइन। अब आगो बाल्न लाग्छु मैले, आगो बाल्छु है। त मजाले दुध पाक्दैछ है गाइज, दुध तात्दै दुध तात्दैछ। म ठ्याक्क मुढामा बसेर यसरी मजा त मजा आउँछ के गर्ने, गाउँले जीवन त अब यस्तै भयो। अब हाम्रो चिया खाने बेला भयो। यी मेरा साथीहरू हाई भन, हाई भन, यो खालि मोबाइल हेर्छ, यो मेरो साथी हाई भनिदेऊ। हेलो गाइज, हाम्रो सानो बाबाको भन छिटो। ल यो हामीले यो गुड डेसँग चाहिँ चिया खाँदैछौँ। हामीले चिया खाएर बसेछौँ। ए कति मोबाइल हेर्छ, कति मोबाइल हेर्छ, यसले चिया छिटो खाऊ। अब हाम्रो गाउँको खेती जौँ छ नि गाइज होइन, यो जौँ हो। यो जौँ चाहिँ अब सुकाइदिनु पऱ्यो, राति ढाकेर राखेको, अहिले घाममा सुकाइदिने। अब यसलाई फिजाइदिने, यसलाई फिजाइदिन्छु। यता कपडा भिजाएँ होइन, कपडा धुन नभई कपडा भिजाएर ठ्याक्क। अब पानी त अहिले त गाउँमा घर घर छ। ए पहिला यति दुःख थियो पानीको, अहिले दुःख छैन। घर यत्रो धारा हुन्छ। अब घरको काम भ्याएर गाइज म यी बाँस काट्न आएको, यो डोको ल्याएर ऊ यहाँ गएर यहाँ माथि गएर अब बाँस काट्ने हो मैले। बाँस काटेर अब उसलाई बाख्रालाई घाँस चाहियो, त्यही भएर अब बाँस काटेर ल्याएर हालिदिनु पऱ्यो भनेर अब यति घाँस खसाल्यो वहाँ पुगेर आजलाई पुग्ने बाख्रालाई घाँस खसालेर आएँ गाइज। अब सुमालेर लाने हो, यस्तै हो। आज यसो याद हुन्छ नि त, पछि पछि भिडियो हालेपछि यस्तो यस्तो गरिन्थ्यो भन्ने याद हुन्छ, त्यही भएर नि आज भिडियो बनाएको छु गाइज है। ए गाइज यत्रो घाँस लिएर बोकेर आउँदैछु, बाँस काटेँ बाख्रालाई, अब मजा आउँछ। काटेर ल्याएर हालिदिएँ, बाख्राले यस्तरी खान्ला खाने, यस्तो मजाले।
के अरे ए बाटो किन जाने
फाइनल्ली मेरो खाना खाने बेला भयो है। खाना खान ट्याक्क तरकारी माथि मम्मीलाई बनाइदिनु भनेको थिएँ, बनाउन थियो आलु तरकारी, यहाँ भात बनाएँ, दुध छ ठ्याक्क। अब मेरो खाना खाने टाइम भयो।
भयो, खाने बेला भयो, खाने बेला भयो तिमीहरूको। आफूले खाएर मात्र भएन गाइज होइन। अब यिनीहरूलाई खुवाउन त पऱ्यो। अनि बाँस काटेर ल्याएर हाल्दैछु यी। अब यिनीहरूको खाना यहाँ छ, यी कुँडो, अनि यो कुँडो खुवाउनु पऱ्यो। ल, त्यो ल, यी कुखुरालाई पनि हाल्दैछु, खान्छ नि। यो चाहिँ त्यो कुखुराको ल ल ल ल, तेरो यहाँ दिन ला हुई। यो बिहान पकाएको यस्तो पकाउनु जाने हो कि मैले त, यस्तो पकाउनु जाने बिहान पकाइ साह्रै खाइदियो त्यो कुखुराको। तेरो यहाँ छ भनेछु अनि नआत्ते। यत्रो दुई गमला खायो त, दुई गमला खा, दुई गमला त कुखुरा तेरो उतो सानो खा, कसरी हेरिराख्नु पख है, यहाँ मैले बनाउँदैछु। ल यसलाई चाहिँ दिएँ मैले। यो आमा हो होइन, यो आमा छोरी हुन् क्या, दुईवटा छोरी हुन्, पाठी हुन्। यो आमा, आमा छोरीले एउटामा खाँदैछन्, अर्कोले चाहिँ यसमा खाँदैछ। अहिले हाम्रो घरमा भैँसी छैन, दुईवटा कुखुराले उता खाँदैछन्। मैले खाएर आएर अब टक्क बाख्रालाई दिँदैछु गाइस।
फाइनली भाँडा माझेर नि भ्याएँ गाइस, भाँडा माझेर सब गरेर बिहान काम यति गरेपछि सक्यो। अब चाहिँ यहाँ ठ्याक्क घाम ताप्दै आधी घन्टा एक घन्टा रेस्ट गरिन्छ गाइस, त्यसपछि साँझको कामतिर लागिन्छ।
भिडियो बनाएको अहिले युट्युब हाल्ने आज।
सर्प आएर यहाँ गाइले बाई कता लखट्ने है।
सलिपेट निकाल्दै ख्याल गर्नु है
गाइस। अब हामी क्रिकेट खेल्न लाग्यौँ है, क्रिकेट खेल्न लाग्यौँ। यहाँ हिजो बाँदर आएर बाँदरले केराउ सब खाइदिन्छ भनेर ल्याएर यस्तो राखेको छु। केराउ बनाउनु 3 बज्यो। अब हाम्रो दिन यसरी जाँदैछ। के छ खबर? ठिक छ।
हाम्रो छोरीले नाच्दैछन् गाइस। ल चट्टै माया मार्छौ कि भन छिटो, मार्छौ कि जालमा पार्छौ कि, दुईटा हातले जालमा पार्छौ कि, झालीको तिम्रो याद हालीको हिमाल भन्दा।
अब क्रिकेट खेल।
गाइस अब हामी क्रिकेट खेल्छौँ हाम्रो। ल
गर्ने हो।
मेरो पालो है गाइस। ए यहाँ हराउ बल हरायो, हामी गोड्न जान्छ भाइ गाइस, बल हरायो। कहाँ गएको छ? यता जान्छु म। बल हरायो यार, जोसमा हानेको त बल हरायो यार। ए भेट्यो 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 भेट्यो, यहाँ आएको छ गाइस, यहाँ भेट्यो भेट्यो। ल ल ल त्यो ब्याटिङ छ, मैले बल गर्नु लाग्छु गाइस। ल हान्नु सक्दैन यसले, ल हान्नै सक्दैन।
मैले
पर्दैन, तिमी पछाडि जाऊ। ल ए हान्दैन अनि धेरै गर्छ। ल ओ हराउ। ल गाइस यहाँ गयो, यहाँ झाङै झाङ छ, अब यता नजाई। अब बल खोज्छौँ है गाइस, हामीले बल खोज्न गयो यार। यस्तो झाङमा गयो, लोट लाग्छ सिस्नाले बललाई। ए उसले लान जा हैसा ऊ रहेछ। यो कोमलले भेटाएँ मैले।
मलाई पनि देख्नु न।
ए ए देख न, अलिक घोट्यो।
म गएँ बोल्दिनँ।
ल गाइस ल अब 4 बज्यो है। अब यहाँ मैले बिहान सुकाएको आज सबै सर्लक्कै उठाएँ, उठाएरै बोरामा र यता राखेँ। अहिले बढार्दैछु, 4 बज्यो। अब आज दिन यसरी नै गइरहेछ। आज चाहिँ मैले पुरै दिनभरिमा के के गरिन्छ नर्मल्ली भनेर भिडियो बनाएको है गाइस। साँझ एकैचोटि अपलोड गर्छु।
5 बजे चिया खान लाग्यो। अब चिया खाएर गोठालाई गर्ने, पाठा साटा बाख्रो थुन्ने, त्यसपछि साँझ खाना पकाउने, खाने, सुत्ने। फाइनल्ली सब काम गाइस, सब काम भ्याएर भित्र पसेँ। आजको दिन यसरी बित्यो। सबै भिडियो क्याप्चर गर्न पाइनँ र मोटामोटी क्याप्चर गरेँ। आजको दिन यसरी बित्यो। अब खाना खाने र सुत्ने हो है त गाइस। फाइनली ल गाइस खाना रेडी भयो। अब खाना पकाएर खाना लाएँ। आजको दिन यसरी बित्यो। अब खाना खाँदैछु, ट्याक्क खाना रेडी भएर अब खाना खाँदैछु गाइस। आजको दिन यसरी भयो गयो। यस्तै हो गाउँमा, यस्तै हो, तर रमाइलो, एकदम रमाइलो हुन्छ क्या।
मैले खाना खाँदै थिएँ गाइस होइन, अनि कहाँ एक्कासी हाम्रा त छैन तर कहाँबाट बिरालो आयो क्या। मलाई बिरालो भनेपछि एकदम माया लाग्छ होइन। अनि यहाँ दुध थियो बिहानको, अनि मैले यस्तो दुध दिएँ, यस्तो खाँदै खाँदै आ आ म्याउ, मलाई बहुत मनपर्छ। ठ्याक्क आएको अनि दुध निकालेर दिएको, खाएँ बिरालोले। एकदम मलाई यस्तो म सानोमा त अब गाउँमै हुर्केको नि त, त्यही भएर यो मोमेन्ट एकदम मन लाग्छ। अनि आज चाहिँ एकदम क्याप्चर गर्न पहिलेदेखि मन थियो, आज क्याप्चर गरेँ, पछि आफूलाई पनि हेर्नुहुन्छ। आज दिन यसरी बित्यो। सबैजना thank you so much. सबैजना भिडियो हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अब खाना खाएर सुत्ने गाइस। ल अर्को भिडियोमा अवश्य भन्छु। Bye bye, see you guys.